औषधं चैव ओमकाराय नमो नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। श्री राधेश्याम। सम्पूर्ण भक्त प्रेमीजनहरूलाई, रसिकजनहरूलाई हार्दिक हार्दिक राधे राधे नामको अभिनन्दन गर्न चाहन्छु। आज पनि यहाँहरूमाझ एक दुईवटा विषय लिएर उपस्थित भएको छु अनि एउटा भक्ति सङ्गीत। पक्कै पनि यहाँहरू यो फुर्सदको समयमा पक्कै मोबाइलमा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। मलाई पनि केही कुरा गुनगुनाउनु मन लाग्यो। धेरै लामो समयदेखि मौन बस्दा बस्दा अब भने भित्र अन्तर्हृदयबाट केही कुरा अवश्य पनि यहाँहरूसँग पनि बाँडौँ जस्तो लाग्यो। आज हाम्रो देशको परिस्थिति र आज हामी कति दिनदेखि यसै गरी बन्धनमा बाँधिएर बसेका छौँ, कतै जान सकेका छैनौँ, चाहेको कुरा केही पाउन सकेका छैनौँ, केवल परिवारजनसँग बसेर मनोरञ्जन पक्कै पनि गर्दैछौँ। मनोरञ्जन सँगसँगै कमसेकम केही ज्ञानका सत्सङ्गका कुराहरूलाई पनि जान्न सक्यौँ भने पक्कै हाम्रो जीवन सार्थक बन्न सक्दछ। त्यसैले केही एक दुईवटा कविता वाचन गर्न मन लाग्यो पहिला मलाई। जुन पुर्खाहरूले आज यस धरतीलाई जसरी योगदान गरेर यो धरतीलाई यहाँसम्म ल्याउनु भयो, यस्ता पुर्खाहरूको स्मरणमा एक दुईवटा शब्द। मान्धाता र भगीरथ ध्रुव नल प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप कालिदास अशोक भोज तुलसी दास प्रतापादिक कर्मैले अझति अजम्बरी सरी छन् नामले जीवित। जसको नाम शास्त्रहरूमा पनि वर्णन छ भक्तहरू, जसले जीवनमा पुरुषार्थ गरेर देखाउन सक्दछ, वास्तवमा त्यही मानव कहलाउँदछ। आखिर हामीले जीवनमा के गर्यौँ के गरेनौँ त्यो अन्तर्हृदयबाट सोच्यौँ भने अवश्य हामीलाई थाहा हुन सक्दछ। तर जीवनमा कहिले हार नमानौँ, सधैँ म एक सफल व्यक्ति बन्छु भनेर अगाडि बढ्दै जाउँ, अवश्य पनि एक दिन त्यो सपना साकार हुन पुग्नेछ। भनिन्छ, परेला विघ्न भनेर काम गतिला थाल्दैन नाम रेदले, पर्दा विघ्न चटक काम बिचमै छोडिदिन्छ कमर्दले। बारम्बार कठोर विघ्नहरूले कस्तै दिउन् टक्कर, थालेको निज काम सिद्ध नगरी छोड्दैन सुरो नर। आहा, कति सुन्दर भाव छ। जीवनमा जुन लक्ष्यलाई प्राप्त गर्न चाहन्छौँ, बस त्यो लक्ष्यबाट कहिले पनि पछाडि नहटौँ।
र हामीले जीवनमा के गर्यौँ के गरेनौँ, तर आउने दिनलाई, भोलिको भविष्यलाई बनाउनु छ भने आजको यो वर्तमान समयलाई अवश्य पनि साकार गरौँ। जीवन निरर्थक छ। खान पिउन त बस एउटा जानवरले पनि गर्दछ, तर हामी मानव भएर जीवनमा केही गर्ने सामर्थ्य राखौँ, यसैमा जीवन धन्य छ। र हामीले वास्तवमा गर्नुपर्ने कर्म त्यही नै हो। अर्को एउटा कविता यहाँहरूलाई सुनाउँछु। लोभी द्रव्य पिशाच मर्छ बिचरो, आदाम दामै भनी, कामी केवल काल पर्छ मुखमा, आ काम कामै भनी, दम्भी पाप लुकाई मर्छ बिचरो, आ नाम नामै भनी, जान्छन् भक्त मुसुक हाँसी मनमा, आ राम रामै भनी, जान्छन् भक्त मुसुक हाँसी मनमा, आ राम रामै भनी। जो भगवानको वास्तविक भक्त हुन्छ उसलाई कुनै प्रकारको रिस राग हुँदैन, केवल भगवत भक्तिमा तल्लीन हुने गर्दछ। जस्तो कर्म गर्दछौँ त्यो अनुरूपको फल त अवश्य पनि भोग्नु पर्दछ। एउटा किस्सा यहाँहरूलाई सुनाउँछु। एउटा दुकानदार थियो, अचानक उसलाई रिस उठ्यो। रिसमा आफ्नो एउटा म्यानेजरलाई एक थप्पड लगायो। म्यानेजर के गर्थ्यो, उसलाई पनि रिस उठ्यो। ऊ आयो बेलुका घरमा, घरमा आएर कुरै कुरामा एक थप्पड आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई लगायो। पत्नी के गर्थिन् बिचरा, नजिकै देखिन् एउटा ठुलो छोरो बसिरहेको थियो, उसलाई एक थप्पड लगाइन्। अब उसलाई रिस उठ्यो, न बाबुमाथि प्रहार गर्न सक्थे न आमामाथि। नजिकै देख्यो अर्को एउटा सानो भाइ, भाइलाई एक थप्पड लगाए। अब भाइको बस कसैमाथि चल्दैन थियो। नजिकै देख्यो उसले एउटा कुकुरलाई, कुकुरलाई गएर एक लात मार्यो। कुकुरलाई पनि रिस उठ्यो, अब के गरौँ के गरौँ, दौडिँदै दौडिँदै गएर एक व्यक्तिको खुट्टामा गएर टोकिदियो उसले। त्यो व्यक्ति त्यही थियो जसले सबैभन्दा पहिला म्यानेजरलाई थप्पड लगाएको थियो। कर्मफल त अवश्य पनि भोग्नै पर्दछ। एउटा व्यक्ति जाँदै थिए बाटोमा, जाँदै गर्दा फल देख्यो, आँखाले फल देख्यो, लालसा भयो मनमा, आहा कति राम्रो फल। आँखाले देख्यो तर आँखा जान सक्दैन थियो, गयो खुट्टा हिँडेर। जसले देख्यो ऊ गएन, जो गयो उसले तोडेन। खुट्टा त गयो तर खुट्टाले फल तोड्न सक्दैन थियो। फल टिप्यो हातले, हातले फल टिप्यो, हातले खान सक्दैन, खायो मुखले, मुखले फल खायो, गयो पेटमा, राख्न सकेन मुखले, गयो पेटमा। एकछिनपछि बगैँचाको मालीले देख्यो, आएर एक डन्डा पीठमा लगायो, ढाडमा एक डन्डा लगायो। पीडा भयो, ढाडमा डन्डाको पिटाइले आँखाबाट आयो आँसु। सबैभन्दा पहिला यही आँखाले त्यो फल देखेको थियो। त्यसैले कर्मफल त भोग्नै पर्दछ। भनिन्छ कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। त्यसैले बस कर्म गरौँ, फलको अपेक्षा कहिले नगरौँ। एउटा भाव गुनगुनाउन मन लाग्यो जुन ब्रजाङ्गना ब्रजभामा गोपिनीहरूको विरहको भाव छ, प्रेमसँग सुन्नुहोला। एकान्तमा बसेर यो भावलाई गुनगुनाउनुहोला, सँगसँगै गाउँदै जानुहोला, आनन्द आउँदछ। वास्तविक प्रेम के हो यो भजनबाट यहाँहरूलाई प्राप्त हुनेछ। ब्रजाङ्गना गोपिनीहरूको साह्रै सुन्दर भाव छ। म यो छोटो समयमा यहाँहरूलाई बताउन सक्दिनँ, तर ध्यान दिएर सुन्नुहोला। ये तो प्रेम की बात है उधो, जिंदगी तेरे बस की नहीं है। भगवान श्री कृष्णले उद्धवलाई श्रीधाम वृन्दावनमा पठाउनु भयो, जाऊ ती मेरी गोपिनीहरू विरहमा कसरी तडपिरहेकी होलिन्, गएर तिमी जस्तो ज्ञानी पुरुष गएर केही सम्झाउने प्रयत्न गर उद्धव, जाऊ भनेर भगवानले पठाउनु भएको थियो। उद्धवले म 3 घण्टाको लागि गएर आउँदछु तिमीले भनेको हुनाले। तसर्थ उद्धव ब्रजभामा गोपिनीहरूलाई भेट्न जाँदाखेरि गोपिनीहरूको प्रेममा अस्तव्यस्त हुनुभएको थियो उद्धव। अन्तमा गोपिनीहरूले नै यस्तो पाठ सिकाएर पठाउनु भयो जसको जीवन सफल हुन पुग्यो। गोपिनीहरूले उद्धवलाई भन्दछन्, ये तो प्रेम की बात है उधो, जिंदगी तेरे बस की नहीं है, ये तो प्रेम की बात है उधो, जिंदगी तेरे बस की नहीं है, यहाँ सर दे के होते हैं सौदे, आशिकी इतनी सस्ती नहीं है, ये तो प्रेम की बात है उधो। प्रेम वालों ने कब वक्त पूछा, उनकी पूजा में सुन ले रे उधो। प्रेम वालों ने कब वक्त पूछा, उनकी पूजा में सुन ले रे उधो। यहाँ दम दम में होती है पूजा, यहाँ दम दम में होती है पूजा, सर झुकाने की फुर्सत नहीं है, ये तो प्रेम की बात है उधो। अरे उधो, यहाँ त हामीलाई शिर झुकाउने पनि फुर्सद छैन। तिमी कुन कृष्णको कुरा गर्दछौ? हामी कुनै ब्रह्मलाई जान्दैनौँ, केवल हाम्रो त कृष्ण तन कृष्ण मन, कृष्ण ही सो हमारो धन। आठों याम उधो हमें कृष्ण ही सो काम। जिसकी नजरों में है श्याम प्यारे, वो तो रहते हैं जग से नियारे। जिसकी नजरों में है श्याम प्यारे, वो तो रहते हैं जग से नियारे। जिनकी नजरों में मोहन समाया, जिनकी नजरों में मोहन समाया, वो नजर फिर तरसती नहीं है, ये तो प्रेम की बात है उधो।
गोपिनीहरूले यस्तो शब्द उद्धवमाथि प्रहार गर्नुभयो, आखिरमा उद्धवको केही बस चलेन। उधो सुधो है चल्यो, उधो सुधो है चल्यो, सुनी गोपीने के बोल। उधो सुधो है चल्यो, सुनी गोपीने के बोल। ज्ञान बजायो डुमडुमी, प्रेम बजायो ढोल। जो असल में है मस्ती में डूबे, उन्हें क्या परवाह जिंदगी की। जो वास्तविक प्रेममा डुबेको छ उसलाई जिन्दगीको कुनै परवाह छैन। जो असल में है मस्ती में डूबे, उन्हें क्या परवाह जिंदगी की। जो उतरती है चढ़ती है मस्ती, जो उतरती है चढ़ती है मस्ती, वो हकीकत में मस्ती नहीं है। ये तो प्रेम की बात है उधो, बंदगी तेरे बस की नहीं है। यहाँ सर दे के होते हैं सौदे, यहाँ सर दे के होते हैं सौदे, आशिकी इतनी सस्ती नहीं है। ये तो प्रेम की बात है उधो। पक्कै पनि यो भजन सुनेर यहाँहरूलाई पक्कै आनन्द आयो होला। भगवानका लीला कथाहरू नै यस्ता छन् जसले समय व्यतीत गराउन कतै जानै पर्दैन। अझै पनि यस्ता मिठा मिठा प्रसङ्गहरू लिएर यहाँहरूमाझ फेरि पनि आउनेछु। र मैले यी भिडियोहरू अहिले युट्युबमा राखिरहेको छु र मेरो श्री आचार्य श्री सागरजी महाराजको नामबाट युट्युब च्यानल छ मेरो, र यहाँहरू त्यहाँ गएर सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, धेरैभन्दा धेरैजनामा यो भिडियो पुर्याउन सहयोग गरिदिनु होला। र अबको केही दिनपछि यहाँहरूमाझ धेरै प्रोग्रामहरू लिएर आउनेछु। र अझै पनि थाहा छैन यो समय लकडाउनको समय कहाँसम्म जान्छ। आशा गरौँ यो महामारीबाट हामी छिट्टै मुक्त हुन सकौँ। अतः फेरि पनि यस्ता भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। अतः आजको लागि अस्तु। श्री राधे राधे सम्पूर्णलाई जय हो।